हेर्नु मरेर गइसक्यो। तपाईँहरूले तपाईँ पछि लाग्यो भने हामी कसरी काम गर्नु भन्नुहोस् त? सरी नहुँदैन नि त बुढा, सरी भन्ने हुन्छ? प्रोटोकल, गभर्मेन्ट प्रोटोकल फलो गर्नु पऱ्यो त। तपाईँ भारतका नागरिकता भएपछि त म गर्नु पऱ्यो त भन्नुहोस् त। तपाईँहरू फ्रिली घुम्नुहुन्छ, मजाले इन्जोय गर्नुहुन्छ, कहाँ हुन्छ? हामी हेर्नुहोस् यहाँ मिजोरामतिर हेर्नुहोस् त, लकडाउन भनेको कस्तो हुन्छ, एउटा मुसालाई चाहिँ कुद्दैन यहाँ। यहाँ कुन चाहिँ भएछ
आएछ नि त साँच्ची नै है।
हल्ला हेर्छ उनीहरू कहाँ।
पहेँलो पो देख्दो
गाडी किन कुदाउनुहुन्छ? अननेसेसरी किन आउनुहुन्छ तपाईँ? मिस्टेक हुन्छ नि, भुल पनि नगर, बात पनि नगर।
त्यही त यसो हेर्नुहोस् त ल।
ल, विशेष राज्य सरकारद्वारा घोषित गरिएको यो 15 दिने लकडाउन 30 मेसम्म जुन चाहिँ लकडाउन घोषित गरिएको छ, यसलाई चाहिँ सम्पूर्ण लकडाउन र जुन चाहिँ जतिवटा दोकानपाट र इमर्जेन्सीका भेहिकलहरूलाई छोडेर बाँकी सबलाई सबको लागि हामी पुलिस प्रशासनको तर्फबाट पनि हाम्रो एसपी साहबको आदेशमा हामीले यो जुन चाहिँ नाका चेकिङ गरिरहेछौँ। यहाँ चाहिँ किनभने यो धेरैजना केटाकेटीहरू, नानीहरू है बाइकहरू लिएर यो लकडाउनको टाइममा पनि घुमिरहेको यो गरेको देख्यौँ हामीले। र जति सक्दो हामीले चाहिँ कोसिस गर्छौँ सम्झाएर बुझाएर। आज चाहिँ हामी फर्स्ट डे भएर हामीले आज चाहिँ वार्निङ दिँदै हामीले छोडेको छौँ। र भोलिदेखि चाहिँ हामी एकदम कम्प्लिटली जो चाहिँ बिना कारण बजारतिर घुमिरहेको हुन्छ र बिना कारण गाडी लिएर आइरहेको हुन्छ, हामीले उहाँको गाडी चाहिँ एकदमै हामी डिटेन गर्नेछौँ, डिटेन गरेर राखिदिनेछौँ। र जतिसक्दो कानुनी कारबाहीहरू के छ हामी त्यो गर्नेछौँ।
यो जुन चाहिँ नाका छ तपाईँले आज कहाँ कहाँ लगाउनु भएको छ यो?
यो सिंहमारीमा एउटा छ, जोरबङ्गला साइडमा एउटा छ र हाम्रो चातुकोबाट चाहिँ यहाँ बजारमा हामीले गरेको छौँ।
र अहिलेसम्म कतिवटा गाडीलाई तपाईँहरूले डिटेन गरिसक्नुभयो होला?
हामीले 46 भेहिकल, 46वटा गाडीलाई हामीले जुन चाहिँ जोख्दै चेक गर्दै हामीले सोध्यौँ र म्याक्सिममै हामीले इमर्जेन्सी पायौँ। र एउटा दुइटा चाहिँ हामीले त्यो घुमाउनु ल्याएको के गर्नु ल्याएको भनेर हामीले डिटेन गरिरहेछौँ। उहाँहरूलाई पनि वार्निङ दिएर हामी एकछिनमा हामी छोडिदिनेछौँ, कि अलिकति एकछिन चाहिँ हामी राख्नेछौँ, डिटेन गरेर राखेर एकछिनमा हामी वार्निङ दिएर छोड्नेछौँ आज चाहिँ।
यता।